Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जिल्ला प्रहरी कार्यालय पर्वतले सदरमुकाम कुस्मा बजारबाट ठूलो परिमाणमा घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। बजार क्षेत्रभित्रै अवैध रूपमा व्यावसायिक प्रयोजनका लागि उत्पादन हुँदै आएको गुनासो बढेपछि प्रहरीले कुस्मा बजारको वडा नम्बर 4 र वडा नम्बर 5बाट झण्डै आधा दर्जनभन्दा बढी घरबाट 4500 लिटर मदिरा बरामद गरी नष्ट गरेको हो। विभिन्न क्षेत्रमा अवैध र गुणस्तरहीन घरेलु मदिरा उत्पादन, बिक्री वितरण तथा सेवन गरी दैनिक रूपमा घरायसी झैझगडा, सवारी दुर्घटना, लैङ्गिक हिंसाका घटना तथा जघन्य प्रकृतिका घटना घटिरहेको साथै छरछिमेकबाट समेत गुनासाहरू बढेपछि प्रहरीले उत्पादन हुने स्थानीयकोहरूको खोजी गरेको हो। प्रहरीको टोलीले तयारी अवस्थामा रहेको लोकल मदिरा र मदिरा बनाउने कच्चा पदार्थ गरी झण्डै 4500 लिटर र रक्सी बनाउने भाँडाहरू बरामद गरेको प्रहरी निरीक्षक थापाले जानकारी दिए। उक्त मदिरा कुस्मामा नगरपालिकाका जनप्रतिनिधि र पत्रकारहरूको रोहबरमा जिल्ला प्रहरी कार्यालयको प्राङ्गणमा नष्ट गरिएको छ। प्रहरीले बजार क्षेत्रमै यसैगरी लुकीछिपी मदिरा उत्पादन गर्नेहरूलाई कडाइ गर्ने जनाएको छ भने अन्य स्थानीय तहहरूमा पनि अभियानकै रूपमा मदिरा नष्ट गरिने प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिएका छन्।
यो डिम्मा कसरी यता भैँसीको?
त्यो बच्चा।